पक्कै पनि भरतपुर महानगरपालिकामा यो 5 वर्षमा हामी टाउको झुकाउन नपर्ने गरी सिधा आँखाले जनताको अगाडि र हाम्रा प्रतिपक्षका अगाडि पनि आँखामा आँखा जुदाएर हामीले गर्वका साथ भन्न सक्छौँ, हामी गर्व गर्न लायक ठाउँमा भरतपुरलाई पुर्याएका छौँ भन्ने हामीलाई अनुभूति भएको छ। यो 5 वर्षमा हामीले भरतपुर महानगरपालिकामा एउटा कास्टिङ हामीले देखाइसकेका छौँ। अबको 5 वर्ष कार्यकाल फेरि पुनः भयो भने हामीले अगाडि बढाएका यी थुप्रै महानगरका गौरवका आयोजनाहरू, राष्ट्रिय गौरवका आयोजनाहरूलाई सम्पन्न गरेर हामी समग्र फिल्म देखाउन सक्छौँ भन्ने हामीलाई अनुभूति भएको छ। यो बीचमा भरतपुर महानगरपालिकामा अहिले थुप्रै विकासका योजनाहरू हामी अगाडि बढाएका छौँ। महानगरपालिका देशको एउटा केन्द्र भागमा रहेको महानगरपालिका भरतपुरलाई विकास र पूर्वाधारको क्षेत्रमा एउटा स्मार्ट सिटीको झल्को आउने गरी अगाडि बढ्नुपर्छ भन्ने सोच र उद्देश्यका साथ अगाडि बढ्यौँ। हामी सुरुमै राष्ट्रिय र स्थानीय स्तरका विभिन्न विषय विज्ञहरूलाई राखेर हामीले छलफलहरू गऱ्यौँ। सरकारहरू सबैको सल्लाह र सुझावका आधारमा सिङ्गो भरतपुर महानगरपालिकाको एउटा खाका हामीले बनायौँ। भरतपुर महानगरपालिकाको स्मार्ट सिटी मास्टर प्लानको योजना हामीले बनायौँ। सहरी विकास मन्त्रालयको सहयोगमा भरतपुर महानगरपालिकाको सक्रियतामा तत्परतामा हामीले महानगरपालिकाको गुरु योजना बनायौँ। त्यही गुरु योजना अनुसार आज महानगरपालिका बन्नका लागि जे जे पूर्वाधारहरू, त्यसका मापदण्डहरू आवश्यक हुन्छन्, ती आवश्यक पूर्वाधारहरूका योजनाहरू हामी तयार गरेर अगाडि बढेका छौँ। झन्डै यो बीचमा हामी सडक पूर्वाधारको क्षेत्रमा भरतपुर महानगरपालिकामा 622 किलोमिटर बाटो सडक पिच गरिसकेका छौँ। आज हामी मुख्य सडकहरू पूर्व पश्चिम हाइवे भरतपुर महानगर अन्तर्गतको गोन्द्राङ पुल्चोक सडक, बाइपास सडक, हुलाकी सडक, भरतपुर चनौली मेघौली गोलाघाट सडक, भरतपुर महानगरपालिकाको महानगरीय रिङ रोडको गुरु योजना लगभग 88 किलोमिटर गुरु रिङ रोड अन्तर्गत 44 किलोमिटर रिङ रोड हामीले हाम्रो 5 वर्ष कार्यकालमा सम्पन्न गर्दैछौँ।